हाम्रो दलको नेता मान्य सुरेन्द्र पाण्डेले दुईटा अस्पतालहरू जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल स्वास्थ्य मन्त्रालयले अस्पतालहरूको सम्भाव्यता अध्ययन गरेर मन्त्री परिषदमा केन्द्रीय स्तरबाट नै चलाउने भनेर 11वटा मन्त्रालयको प्रस्ताव ल्यायो सम्मान्य अध्यक्षज्यू। तर मन्त्री परिषदले विषयगत मन्त्रालयले सम्पूर्ण अध्ययन गरिसकेपछि, सम्भाव्यताको सुनिश्चितता गरिसकेपछि मन्त्री परिषदमा गएका 11वटा अस्पताल मध्येमा 10 नम्बर र 11 नम्बरमा रहेका जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल दुईटालाई मात्रै केन्द्रीय सरकारको मातहतमा सञ्चालन गर्ने कुरा हटायो र 9वटालाई मात्रै कायम गर्यो। सम्मान्य अध्यक्षज्यू, हामीले 2 गतेको बैठकमा नै हाम्रो नेता स्वयं उठेर मान्य सुरेन्द्र पाण्डेले यसको हामीलाई जवाफ चाहिन्छ, जवाफ मात्रै होइन सरकारको यो निर्णय सच्चिनुपर्छ भन्ने हामीले माग गरेका थियौँ। त्यसपछि 7 गतेको बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक मान्य सरिता प्रसाईले यो कुरा दोहोर्याउनु भएको थियो। त्यसपछि बसेको कार्यव्यवस्था समितिको बैठकमा सम्मान्य अध्यक्षज्यू स्वयं जानकार हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र त्यो बैठकको नेतृत्व समेत गर्नुभएको थियो। स्वयं सम्मान्य अध्यक्ष समेत सकारात्मक हुनुहुन्थ्यो र अर्को बैठक बस्ने बेलासम्ममा यो निर्णयमा पुर्याउने कुरामा मेरो तर्फबाट पहल कदमी हुन्छ भन्नुभएको थियो। त्यहाँ उपस्थित हुनुभएका मन्त्रीहरू सबै सकारात्मक हुनुहुन्थ्यो। आजको बैठक सुचारू गरौँ, अब अर्को बैठकसम्म हामी क्याबिनेट बसेर मन्त्री परिषदको बैठक बसेर निर्णय गर्छौँ भन्नुभएको थियो। सत्ता पक्षका नेता, दलका नेता स्वयं मान्य दीनानाथ शर्माले पनि सकारात्मक कुरा गर्नुभएको थियो। आज 14 गते हामी हप्ता दिनको अन्तरमा बैठक बस्दा पनि सरकारको कुनै पनि खालको सकारात्मक प्रतिक्रिया आएन, सरकारको कुनै पनि खालको निर्णय आएन। त्यसैले हामी निकै संवेदनशील र गम्भीर भएका छौँ। सम्माननीय अध्यक्षज्यूलाई म जानकारी गराउन चाहन्छु।
मान्य सदस्यहरू, यहाँहरूले आफ्नो कुरा सविस्तार राख्नु भएको छ र यहाँहरूले उठाएका विषयहरूमा सरकारको, सदनको र राष्ट्रको ध्यान गएको छ। यसकारण हाम्रो नियमित कारवाही अगाडि बढाउँदै यहाँहरूका कुराहरू फेरि पनि राख्ने मौका मिलिहाल्छ। यसकारण मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्दछु र सदनलाई नियमित ढङ्गले चलाउन सहयोग गर्नको लागि पनि अनुरोध गर्दछु।